नमस्कार साथीहरू, आज फेरि म लुगा धुने साबुन बनाउन गइरहेको छु। त्यसको लागि आवश्यकता पर्ने सामानहरू यो दुईटा बाल्टी, लट्ठी, यो कास्टिङ सोडा, यो सरफ, यो 3 लिटर पानी, यो मैले आज डाल्डा घिउ पहिले बनाएर तयारी गरेर लिएर आइराखेको छु पगालेर। अब यो पिठो, अब यहाँ बास्ना आउनु पर्यो भनेदेखि नि बास्ना आउने यो बास्ना आउने कुरो पनि छ, हाल्न मन लाग्यो भनेदेखि है। अनि कलर चाहियो भने कलर पनि छ है। अब म बनाउन गइरहेको छु है। पहिला 2 लिटर पानी हाल्ने, 2 लिटर पानी हाल्ने। अब मैले यसमा यो 250 ग्राम, यो 250 ग्राम कास्टिङ सोडा हालेँ। यो मजाले चलाउनु पर्छ। कास्टिङ सोडा चाहिँ हातले सकेसम्म नछुनु होला, हात खाइदिन्छ कास्टिङ सोडाले। यसलाई 10 मिनट जति मजाले चलाउने। हेर्नुहोस् है, सजिलो छ बनाउने तरिका त। तातो हुन्छ यो, बेसगरी नफिटुन्जेल चलाइरहनु पर्छ। यो कास्टिङ सोडा हालेर चाहिँ 15-20 मिनट चलाउनु पर्छ। अनि फिटेपछि यसलाई छोडिदिने, सेलाउन हालिदिने। यो कास्टिङ सोडा तयारी भयो। अब यसमा फेरि 1 लिटर पानी हाल्ने। अब यसमा पिठो हाल्ने। पिठो नघोलिउन्जेल चलाइरहने, डल्ला बस्नुहुन्न यसमा। अब लगभग पिठो र पानी तयारी भयो। अब मैले यो डाल्डा घिउ अलरेडी तताइराखेको छु। अब यो हालेर घोल्ने, मजाले घोल्ने, यसलाई मजाले घोलिनु पर्छ। अब यो हाम्रो 250 ग्राम सरफ, जुनसुकै सरफ पनि भए हुन्छ, त्यो हालेर चलाउने। अब यो थोरै फिचको लागि सलरी मैले हाल्छु। यो राखेर मजाले चलाउनु पर्छ, जति सकेको मजाले चलाउनु पर्छ यसमा।
जस्तै मैले यो बास्ना आउनलाई, लुगा धुने साबुन भए पनि मैले बास्ना आउनलाई थोरै रोजको बास्ना राखेको छु। रोज बास्ना आउँछ यो चाहिँ। हामीले साबुन बनाउँदाखेरि नयाँ डाल्डा घिउ नै किनेर बनाउनु पर्छ भन्ने छैन। बजारमा डेट एक्सपायर भएको घिउहरू पनि किनेर बनाउन सकिन्छ। त्यो गर्दा सस्तो पर्न जान्छ हामीलाई। जति सक्यो सस्तो खोज्नुपर्छ हामीले, नयाँ किनेर बनाउँदा त महँगो पर्न जान्छ। अब यसमा हाम्रो जुन अघि घोलेर राखेको यो कास्टिङ सोडा छ, अब हालिदिने यसमा। हेर्नुहोस् है, अब हालिदिने अनि मजाले छिटो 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 चलाउने। यो राखेपछि चाहिँ जम्छ, छिटो छिटो गरेर चलाउनु पर्ने हुन्छ, बाक्लो हुन्छ। कस्तो राम्रो भयो साथीहरू, हेर्नुहोस् त। सजिलै छ हामी महिलाहरूलाई, केही नभए नि बिक्री नभए नि आफ्नो लागि खेर गएको चिजबाट बनायो भनेदेखि आफैलाई युज हुन्छ। म त लगभग वर्ष दिन जति भयो, एक वर्ष भयो साबुन नकिनेको। यसै गरेर सधैँ बनाउँछु आफ्नो लागि। फिज आउँछ मजाले, लुगा पनि सफा हुन्छ। बजारमा किनेको र हामीले बनाएको साबुनमा केही पनि फरक छैन। यति गर्नुभयो भने हामीलाई 6 महिनालाई पुग्ने साबुन बन्छ यो। लगभग हाम्रो आधा बाल्टी साबुन बन्यो। अब हामीले कलर हाल्नु छ भने यो रेड कलर मैले अलिकति हालेँ राम्रोको लागि। राम्रो भयो साथीहरू, यी सजिलो छ, घर बसेर बिक्री पनि हुन्छ, आफ्नो लागि पनि, आफूलाई मात्रै किन्न नपऱ्यो भने पनि धेरै राम्रो हुन्छ। साबुनले पनि धेरै बचत भइरहेको हुन्छ यति बनाएर आफूले धुन सक्यो भनेदेखि। कस्तो राम्रो भयो साथीहरू। ल ल, अब यो हाम्रो फ्रेम छ भने फ्रेममा हाल्ने, छैन भने नि यसमै पनि जम्छ, डल्लो बनाउन सकिन्छ। ल यस्तो भयो ल हेर्नु साथीहरू, यो साबुन यस्तो भयो। यो हाम्रो कमसेकम 6 महिनालाई पुग्ने साबुन बन्ने हो। हजुरहरूलाई नि चाहियो भने यसरी नै बनाउन सक्नुहुन्छ। मैले डाल्डा घिउ पनि डेट एक्सपायर भएको लिगेको 100 रुपियाँ प्याकेट पाएँ। 100 रुपियाँ प्याकेटको 1 लिटर डाल्डा घिउको साबुन हो यो, 100 रुपियाँमा लिगेर बनाएको। ल साबुन तयारी भयो हाम्रो। अब यसरी नै साथीहरूले नि मेरो भिडियो हेरेर बनाउन सक्नुहुन्छ। अब यो लगभग तयारी भयो यो साबुन। ल अब साबुन तयारी भयो। अब यसरी नै हामी महिलाहरूले गऱ्यो भने जे पनि हुन्छ। ल हेर्नुहोस्, यस्तो बन्यो यो साबुन।
यतिले 6 महिनालाई पुग्ने साबुन बन्यो। लगभग हाम्रो 400-500को लागतले चाहिँ लगभग हाम्रो बन्छ होला 1200-1300को साबुन बन्छ यहाँ। ल हेर्नुहोस्, हाम्रो 200मा 4 डल्ला साबुन आउँछ हामीले पसलमा किन्दा। यो त लगभग बन्छ होला 25 डल्ला जति बन्छ होला यो। भनेपछि हामीलाई धेरै फाइदा हुन्छ। साथीहरूले पनि मेरो च्यानल हेरेर बनाउन सक्नुहुन्छ। मैले यस्तै गरी नयाँ नयाँ भिडियोहरू ल्याउने छु, जस्तै गमला बनाएको, झोल साबुन बनाएको भिडियो हाल्दै पनि रहेको छु, हालेको पनि छु। अब फेरि फेरि नयाँ नयाँ चिजहरू बनाएर देखाउने छु साथीहरूलाई। मेरो युट्युब च्यानलमा मालती क्राफ्ट्स सर्च गर्नुहोला, त्यसमा सबै भिडियोहरू छ। हजुरहरूलाई मन पर्यो भनेदेखि लाइक, सब्सक्राइब, सेयर, कमेन्ट सबै गरिदिनु होला साथीहरू है त। हस्, धन्यवाद साथीहरू, नमस्कार।